5000वटा हाराहारीको मरेको कुखुरा सङ्कलन गरेर यहाँ ल्याएर सरसफाइ गरेर पसल पसलमा बिक्री गरेको।
लगभग कति कुखुरा छ यहाँ अन्दाजमा?
कुरा त थाहा भएन, अब 1000 किलो जतिको अन्दाजमा तयारी अवस्थामा बनाएको।
नुवाकोटबाट छिर्ने बाइक ल हेर्नुहोस् है, यो बाइक मरेको कुखुरा बोकेर नुवाकोटदेखि काठमाडौँ छिरिन्छ। हेर्नुहोस् है, यो बाइकबाट मरेको कुखुरा यहाँ काठमाडौँमा सप्लाई हुन्छ।
बेला बेला सूचना आउँथ्यो, तर अब यहाँ आउँदैछ मान्छे भनेपछि उहाँहरू पहिल्यै सजग भइसकेको हुने अवस्था। यो धेरै समयको प्रयासपछि हामी यसरी पक्रिन सफल भएका हौँ।
नेपाल प्रहरीको पनि त यो अलिकता लापरवाही देखियो नि त यसमा, होइन? यो गाडीले, यो यस्तो बाइकले मरेको कुखुरा यहाँसम्म नुवाकोटबाट आउँदा प्रहरीले पनि त अलिकता चेक जाँच त हुनु पर्यो।
रुपियाँमा ल्याउने, 30-40 रुपियाँमा बेच्ने, 10-20 रुपियाँ हामी खाएर बेच्छु भन्नुहुन्छ। अनि तपाईँले 10-20 रुपियाँ खाएर चाहिँ मान्छेको स्वास्थ्यमाथि यसरी खेलवाड गरेर, यता सुन्नुहोस् न, यता सुन्नु, यहाँ तपाईँहरूलाई नगरपालिकाको प्रहरीले यतिकै समाउँछ, तार्केश्वर नगरपालिकाको प्रहरीले यतिकै समाउँछ, समाउँदैन नि।
स्वास्थ्य म मान्छेको दिने आलो होइन, होइन मान्नुहोस् त। नै पाउनुहोस्।
तपाईँ
हामी जो अऱ्यौँ अब यहाँ हामी नगर्नेवाला छौँ। अब जसरी पनि हामीले जनता, नेपालको जनता हौँ हामी, यो नेपालको जनतालाई केही बचाउनु उपाय छ भने गरिदिनु होला। अब नगर्ने फाँसी लाउने छ भने अब केही खाने मर्नेको स्थिति दिया भयो, हामी भाडा हाला बसेका छौँ।
तपाईँको छोरो त अब समातियो त।
नै साम्यातिया पनि अब।
जुन चाहिँ उता मरेको कुखुरा सङ्कलन गर्ने व्यक्ति चाहिँ नुवाकोट ककनीबाट चाहिँ ल्याइएको हो भन्ने चाहिँ खबर सुन्छु, के हो, सत्य हो सर यो? यो कुखुरालाई यसरी यहाँ ल्याएर मरेको कुखुरा यहाँ ल्याइसकेपछि बुङ्गुरलाई खुवाउँछु भनेर बुङ्गुरको दाना भनेर ल्याइएर यहाँ यसरी सफा गरिएर पसल पसलमा अर्थात् अब कुनै भोज बट्यार कसैको शुभ कार्यहरूमा यसरी पसल पसलबाट चाहिँ खटाइएर बेच्ने गरेको हामीले पाइएका छौँ। दर्शकवृन्द, यो अवैध रूपमा सप्लाई गरिरहेको यो मरेको कुखुरा लाई चाहिँ नियन्त्रणमा राखेर नगर प्रहरी, नेपाल प्रहरी र यहाँका जनप्रतिनिधि लगायतका व्यक्तिहरूले चाहिँ यसलाई नियन्त्रणमा लिएर पुर्ने अर्थात् विसर्जन गर्ने के हो कस्तो हो अब हामी प्रत्यक्ष तपाईँहरूलाई देखाइरहने नै छौँ। के छ भित्र पनि कुखुरा रहेछ?
प्याकिङ बेच्नको लागि रेडी
प्याकिङ बेच्नको
ए
बनाएर राखेको हो।
लागि एकदम प्याकिङ कुखुराहरू तयारी अवस्थामा राखिएको अवस्थामा फेला परेको छ।
हे ल, हजुर,
अब तपाईँहरू मिडियाकर्मी सञ्चारकर्मीहरूले के छ त्यो यथार्थता चाहिँ नि।
तपाईँको बत्ती बाल्नु चाहिँ भित्रको बत्ती
बत्ती बाल्न त ल। ओहो, यहाँ त पुरै तहराभरि कुखुरै कुखुरा रहेछ त, खोर बिनाको है। आमामा फ्रिज पनि कति धेरै त, दुईटा। बत्ती छैन के हो, अँध्यारो रहेछ। यो त कुन कुन पसलमा जान्छ त्यो पनि थाहा पाउनु पर्यो, फेरि त्यो त्यहाँ बाँकी होला होइन?
उहाँलाई थाहा छैन, उहाँलाई फोन लगाएको छ नगरपालिका।
ए
यो बत्ती हेर्न पहिला, बत्ती हेर्न।
बत्ती अब बाले आफ्नै घरको बत्ती बिर्सिनु भयो।
ऊ त भित्तामा रहेछ, ऊ भित्तामा।
अब यो तहरामा, यस्तो तहरामा चाहिँ यो फ्रिज रहेको छ दुईटा कुखुरा।
Fresh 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 fresh.
ओहो आमामा, यो बुङ्गुरलाई
यो काका बोङ्गला मान्छेलाई
आया लु, बाले त बुङ्गुरलाई भन्नुभएको थियो त। आम्बो, खुकुर मरे, ओहो ल, मरेको कुखुराको खुट्टा समेत छोडेर रहन्छ। ल यहाँ
जाम भइसक्यो रहेछ त,
तपाईँहरू बजार उता बजार पसलमा छ।
नगर प्रहरीले,
जाम भइसक्यो।
यो त तयारी हो, बजार जानलाई रेडी हो।
यो बजार लान रेडी,
यो बजार जानलाई रेडी हो।
ओहो,
यस्तो चिज खाइरहेको छौँ है हामी अहिले।
यो बजार लानको लागि रेडी भइसकेर यो अब तपाईँको पैसा लिन मात्रै बाँकी छ।
त्यो कतिवटा फ्रिजमा छ यो?
के गर्ने यो बाहिर उतारेर, बाहिर उतार्नु।
यो त हाम्रो जागरीलाई नि यसको विषयमा त थाहा रहेछ नि पहिलेदेखि।
तपाईँको क्यामेरा त्यसमा हेर्नु।
यता देखाउँ त। यो मरेको कुखुराको चाहिँ मासु ल है, तपाईँहरू चाहिँ ब्रोइलर कुखुरा खाँदै हुनुहुन्छ भने एकदम सचेत रहनु होला। हामी चाहिँ यहाँ अहिले ल हेर्नुहोस्, रौँहरू पनि त्यत्तिकै छ, यो सफा पनि छैन फ्रिजमा होइन।
हिउँदै हिउँछ त्यसमाथि।
नेपाल प्रहरी र यहाँ नगर प्रहरीको रोबरमा आज यो छड्के
तपाईँको अलिकति यो छैन, यो
यो चाहिँ।
यो कुखुरा यहाँ ल्याएर सफा गर्ने को? यो बाइकवाला हो कि होइन?
हो।
हो, दाना लिने हो।
त्यो लिने दाना लिने हो, ऊ पनि
अनि यो कुखुरा भुङ्गुरलाई त तपाईँको हामीले अहिलेसम्म लाखौँवटा तपाईँको फर्म चलाएर बसेका मान्छे हामी पनि हो। भुङ्गुरलाई त फुट्ला सुट्ला सहित काटेर टुक्रा टुक्रा गरेर पिस पिसै फालिदिन्छ यसरी। अनि यहाँ चाहिँ तपाईँको एउटा कुरो के आयो भन्दाखेरि यो मासु यहाँबाट ल्याएर मरेको कुखुरा ल्याएर सरसफाइ गरेर पसलमा मासु
त्यो हामी होइन, हामीले
सप्लाई गर्ने
मान्छेको स्वास्थ्यमाथि खेलवाड गर्यो भन्ने कुरो आएको छ क्या बा।
बुँगुरै मानिदिन्छन्, हाम्रो काम छैन त्यो। हामीले त्यो अब भन्ने मान्छे जापानी भन्ने हुने
यो कसले गरेको? ठ्याक्कै पसलमा बेचिरहेको बेचेको।
होइन, हामी पसल जानेर बुढालाई लिन्छन्। अब चाहिँ परौँ न, बुँगुर लिन्छन्, बुँगुर पालेका छन्।
दर्शकबिन नमस्कार, म रमित बलामी, तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर ककनी मिडिया र हामी आज यतिखेर तार्केश्वर 7 स्थित साङ्ले खोला चिमर पोखरी भनेर चिनिन्छ र हामी यहाँ आइपुग्दा लगभग 5000वटा हाराहारीको मरेको कुखुरा सङ्कलन गरेर यहाँ ल्याएर सरसफाइ गरेर पसल पसलमा बिक्री गरेको पाइएको छ। र यहाँ जुन अवैध व्यापार, अवैध काम गरिराखेका व्यक्तिहरूलाई चाहिँ तार्केश्वर नगरपालिकाका नगर प्रहरीहरूले नियन्त्रणमा राखिएको अवस्था छ। कुन कुन पसलमा बिक्री गरिन्छ, कसरी आयो, कहाँ कहाँ सङ्कलन गरिएको छ, पक्कै पनि हामी तपाईँहरूमाझ प्रत्यक्ष देखाउने नै छौँ। केही बेरमा तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। र यो भित्र 5000वटा कुखुरा छ। खाल्डो खनेर पुर्ने जुन यो नगरपालिकाको प्रहरीले बताउनु भएको छ, उहाँहरूसँग पनि केही विस्तृत रूपमा बुझ्ने नै छौँ र के कस्तो हो यथार्थ सत्य तथ्य तपाईँहरूलाई पक्कै पनि देखाउनेछौँ। आउनुहोस् हेरौँ। यो कुखुरालाई यसरी यहाँ ल्याएर मरेको कुखुरा यहाँ ल्याइसकेपछि बुङ्गुरलाई खुवाउँछु भनेर बुङ्गुरको दाना भनेर ल्याइएर यहाँ यसरी सफा गरिएर पसल पसलमा अर्थात् अब कुनै भोज बट्यार कसैको शुभ कार्यहरूमा यसरी पसल पसलबाट चाहिँ खटाइएर बेच्ने गरेको हामीले पाइएका छौँ। नगर प्रहरीले यसलाई नियन्त्रणमा लिइसकेको छ भने अबको केही समयमा यो कुखुरालाई। दर्शकवृन्द, नुवाकोट ककनी लगायतका विभिन्न क्षेत्रबाट कुखुरा बोकेर आउने यो बाइकबाट मरेको कुखुरा ल्याउँदो रहेछ यहाँ। हेर्नुहोस् त, यो बाइक चाहिँ नुवाकोटबाट कसरी यहाँसम्म आइपुग्यो? यो त नेपाल प्रहरीको पनि त यो अलिकता लापरवाही देखियो नि त यसमा, होइन? यो गाडीले, यो यस्तो बाइकले मरेको कुखुरा यहाँसम्म नुवाकोटबाट आउँदा प्रहरीले पनि त अलिकता चेक जाँच त हुनु पर्यो। 3-4 महिनासम्म त यो बाइक त होइन अलिकता लापरवाही नै हो नि। यहाँ अनौठो भइरहेको छ। यहाँका स्थानीयले ठाउँ दिनु अनि यत्रो 3-4 महिनासम्म चाहिँ होस्तै नगर्नु। अनि अर्को नुवाकोटबाट छिर्ने बाइक ल हेर्नुहोस् है, यो बाइक मरेको कुखुरा बोकेर नुवाकोटदेखि काठमाडौँ छिरिन्छ। हेर्नुहोस् है, यो बाइकबाट मरेको कुखुरा यहाँ काठमाडौँमा सप्लाई हुन्छ। काठमाडौँको तार्केश्वर नगरपालिकाको यो 7 नम्बर वडा, यो साङ्ले खोला नजिकको यो चिम्बर पोखरी भन्ने ठाउँमा यो बाइकले कुखुरा ल्याइन्छ अनि यो ठाउँमा ल्याएर सफा हुन्छ र फ्रिजमा जम्मा हुन्छ। त्यसपछि यहाँको मासु पसल पसल र घर घर सप्लाई हुँदो रहेछ। हेर्नुहोस् है दर्शकबिन, सुन्दा अचम्म लाग्न सक्छ। यो कुखुरा हेर्नुहोस्, यो नुवाकोटबाट ल्याइन्छ, यहाँ सफा हुन्छ, प्याकिङ हुन्छ अनि पसल पसल लगिन्छ।
Chicken lollipop, leg piece, chicken bones,
हेर्नुहोस्
अनि ऊ के अरे sausage, chicken sausage, त्यसमा पनि लाग्यो नि त।
sausage, chicken sausage, chicken chilli, सबभन्दा।
दर्शकबिन, हामीले खबर पाएसँगै यो साङ्ले खोला चिमर पोखरी स्थित लगभग 5000 हाराहारीको कुखुरा, मरेको कुखुरा चाहिँ सप्लाई गरेको अवस्थामा उहाँहरू हजुरहरू यहीँ हुनुहुन्थ्यो कि कसरी सुराकी कतैबाट पाउनुभयो र कसरी फेला पार्नु भएको थियो?
म चिया खाएर बिहान पसलबाट आउँदै थिएँ।
हजुर
अनि यहाँ कौवाहरू भन्केको देखेँ।
हजुर
कौवाहरू भन्केको देखिसकेपछि मलाई डाउट लाग्यो।
हजुर
डाउट लागेपछि म जनप्रतिनिधिको हैसियतले यहाँ के रहेछ भनेर मैले यसो विचार गर्नको लागि म यहाँ आइपुगेँ। यहाँ आइपुग्दाखेरि मैले दुईवटा कुखुरा, दुई बोरा कुखुरा बरामद गरेँ।
दुई बोरा कुखुरा बरामद हुने बित्तिकै मैले यहाँ हल्ला हल्ला नगरिकन नगर प्रहरीलाई फोन गरेँ। नगर प्रहरीको तारकेश्वर नगर प्रहरीहरूको टोली नै आउनुभयो भ्यानसहित।
हजुर
र अनि त्यसपछि नेपाल प्रहरीलाई सूचना दिने काम भयो।
हजुर।
अनि दुवै पक्ष आएर छापा मार्दाखेरि यहाँ अवैधानिक रूपमा फ्रिजमा सहित तपाईँको प्याक गरेर बजारमा यहाँ प्याक पनि हुने रहेछ र अब यहाँबाट जनताको स्वास्थ्यमाथि प्रत्यक्ष असर पर्ने काम।
ए, प्याक पनि हुने रहेछ। यहाँको जो व्यक्ति हुनुहुन्छ, जो यो अवैध अब कारोबार अर्थात् के हो होइन, उहाँको चाहिँ सम्बन्धित व्यक्तिको चाहिँ बुवाले चाहिँ हामीलाई के भन्नुभएको छ भन्दाखेरि बुङ्गुरलाई खुवाउन लैजानको लागि चाहिँ प्याक गरिएको हो, सफा गरिएको हो भन्नुहुन्छ। तपाईँहरूले चाहिँ त्यो सप्लाई गरिरहेको भेट्नुभयो अर्थात् के कस्तो थियो?
अब सरहरूलाई भन्नु पर्दाखेरि यो ककनी मिडिया मार्फत म के भन्न चाहन्छु भने बङ्गुरलाई नै खुवाउनको लागि त त्यसरी प्याक हुँदैन होला, सफा हुँदैन होला।
हजुर। सफा हुँदैन पनि, सफा हुँदैन।
किनभने बङ्गुरले त तैँले भुत्ला ल्याइस् भनेर नि भन्दैन होला।
हजुर, भन्दैन
बङ्गुरको लागि यतिसम्म गर्न उहाँले सक्नुहुन्थ्यो कि खुइ ल्याएर भुत्लासम्म निकालेर सिङ्गो पिसमा भइदिए भए पनि अर्कै कुरा हुन्थ्यो।
हो।
यहाँ त प्याकेटमा फ्रिजमा राखेर प्याक गरेको र अवैधानिक रूपबाट थुप्रै तपाईँको एउटा थुप्रो नै लगाएको अवस्थामा हामीले छापा मार्दाखेरि यो वैधानिक काम भएन, यो अवैधानिक काम भयो। हामीलाई यस्तो जान्छ मार्केटमा भन्ने कुरो त भइ नै रहेको थियो।
यहाँ
हामीले प्रत्यक्ष प्रमाण नपाउने जेलसम्म हामी चुप नै लागिरहेको थियौँ।
ए
जब आज हामीले फेला पार्न सफल भयौँ, प्रमाण त अब के फेला पर्नु, मैले पहिला दुई बोरा कुखुरा देखेँ, कौवा भन्केको देखेँ, आएँ हेरेँ, बोरामा मैले दुई बोरा कुखुरा भेटेँ।
के के प्रमाण चाहिँ के के फेला पर्नुभयो? हजुर हजुर हजुर।
दुई बोरा कुखुरा भेट्ने बित्तिकै मैले नगर प्रहरीलाई फोन गरेँ। फोन गरेपछि यहाँ मरेका कुखुराहरू यसरी बोरामा ल्याएर राखिएको छ सर, यो अनुसन्धान गर्नु पर्यो भनेर भनिसकेपछि म जनप्रतिनिधिको हैसियतले पनि अर्काको घरभित्र जानेर ऊ गर्ने हाम्रो एउटा कानुनभन्दा विपरीत हुन्छ। मैले प्रहरीलाई फोन गरिसकेपछि प्रहरीजी आउनुभयो, उहाँहरूले आएर तपाईँ घरभित्र हेरौँ भनेपछि हामीले फ्रिज खोलेर हेऱ्यौँ। त्यहाँ प्याक गरिरहेको अवस्थामा दुई फ्रिज टन्नै प्याक गरिएको अवस्थामा फेला पर्यो। अनि यो गाईको गोठ भनेर उहाँहरूले जुन गाई फर्म भनेर भनिरहनु भएको थियो, गाई फर्मभित्र गएर हेर्दाखेरि कुखुरै कुखुरा देखियो, त्यहाँ त गाई बाँधिएको मात्रै देखियो होइन।
भित्र कुखुरै कुखुरा। हजुर।
हामीले त्यो फ्रिजमा पनि के छ हेरौँ भन्दाखेरि मेरो गाईको दुध राख्ने भनेर भन्दै हुनुहुन्थ्यो, तर दुध नभएर अवैधानिक कुखुराहरू राख्ने गर्नुभएको रहेछ। यो हामी प्रतिनिधि भनेको तारकेश्वर नगरपालिका मात्र नभइकन नेपाल अधिराज्यभरको जनताहरूको स्वास्थ्यमा असर नपरोस् र यो स्वास्थ्यमाथि खेलबाड गर्न पाइँदैन भन्ने एउटा हाम्रो कानुन पनि भएको हुनाले धन्यवाद।
हुन्छ सर, हामी फेरि जोड्ने बाचा गर्दै अलिकता यताको दृश्यहरू देखाउनुहोस्। ठिक छ, हामी फेरि पनि तपाईँहरूसँग बुझ्ने नै छौँ होइन, यसको सत्य तथ्य के हो।
हेर्नुहोस् सर दृश्य होइन, ठिक छ सर, सत्य तथ्य।
अलिकता अगाडि जाउँ ल, यता अगाडि पनि रहेछ।
अब जेसिबी आइरहेछ, हामीले काट्ने काम भइरहेको।
ल, म तपाईँलाई अलिकता यस्तै भयो। दर्शकवृन्द, यो अवैध रूपमा सप्लाई गरिरहेको यो मरेको कुखुरा लाई चाहिँ नियन्त्रणमा राखेर नगर प्रहरी, नेपाल प्रहरी र यहाँका जनप्रतिनिधि लगायतका व्यक्तिहरूले चाहिँ यसलाई नियन्त्रणमा लिएर पुर्ने अर्थात् विसर्जन गर्ने के हो कस्तो हो अब हामी प्रत्यक्ष तपाईँहरूलाई देखाइरहने नै छौँ। के छ भित्र पनि कुखुरा रहेछ?
प्याकिङ बेच्नको लागि रेडी
प्याकिङ बेच्नको
ए
बनाएको राखेको
लागि एकदम प्याकिङ कुखुराहरू तयारी अवस्थामा राखिएको अवस्थामा फेला परेको छ।
हे ल, हजुर,
अब तपाईँहरू मिडियाकर्मी सञ्चारकर्मीहरूले के छ त्यो यथार्थता चाहिँ नि
तपाईँको बत्ती बाल्नु त्यहाँ भित्रको बत्ती।
बत्ती बाल्न त ल। ओहो, यहाँ त पुरै तराभरि कुखुरै कुखुरा रहेछ त, खोर बिनाको है। आमामा फ्रिज पनि कति धेरै त, दुईटा। बत्ती छैन क्या, अँध्यारो रहेछ। यो त कुन कुन पसलमा जान्छ त्यो पनि थाहा पाउनु पर्यो, फेरि त्यो त्यहाँ बाँकी होला होइन।
उहाँलाई थाहा छैन, उहाँलाई फोन लगाएको छ नगरपालिका।
ए
यो बत्ती हेर्न पहिला, बत्ती
बाबु।
बत्ती हेर्न।
बत्ती अब बाले आफ्नै घरको बत्ती बिर्सिनु भयो।
ऊ त भित्तामा रहेछ, ऊ त भित्तामा, ऊ त भित्तामा, ऊ त भित्तामा।
अब यो तरामा, यस्तो तरामा चाहिँ यो फ्रिज रहेको छ दुईटा कुखुरा।
Fresh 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 fresh.
ओहो आमामा, यो बुङ्गुरलाई
यो काका बोङ्गला मान्छेलाई
आया लु, बाले त बुङ्गुरलाई भन्नुभएको थियो त।
यहाँ खुट्टासहित शुद्ध छ है तपाईँको फ्रिज।
आम्बो, खुकुर मरे। ओहो ल, मरेको कुखुराको खुट्टा समेत छोडेर रहन्छ। ल यहाँ नगर प्रहरीले।
जाम भइसक्यो रहेछ, जाम भइसक्यो।
यो त तयारी हो, बजार जानलाई रेडी हो।
यो बजार जानलाई रेडी,
यो बजार जानलाई रेडी हो।
यस्तो चिज खाइरहेको छौँ हामी।
बजार लानको लागि रेडी भइसकेर यो अब तपाईँको पैसा लिन मात्रै बाँकी छ।
के गर्ने यो बाहिर उतारेर बाहिर उतार्नु।
यो त हाम्रो जागरीलाई नि यसको विषयमा त थाहा रहेछ नि पहिलेदेखि।
यता देखाउँ त। यो मरेको कुखुराको चाहिँ मासु ल है, तपाईँहरू चाहिँ ब्रोइलर कुखुरा खाँदै हुनुहुन्छ भने एकदम सचेत रहनु होला। हामी चाहिँ यहाँ अहिले ल हेर्नुहोस्, रौँहरू पनि त्यत्तिकै छ, यो सफा पनि छैन फ्रिजमा होइन।
नेपाल प्रहरी र यहाँ नगर प्रहरीको रोबरमा आज यो छड्के।
तपाईँको अलिकति यो छैन,
यो चाहिँ पुरै ओ ल च्यात्यो। यो डोजर आइपुगेको छ, महानगरपालिकाको डोजर। पर्देव लाउन न।
2-3 महिना।
यहाँ त कति कति कुखुरा
तपाईँ हेर्नु, गोदाम हेर्नुहोस्। अब यो गोदाम,
यो कुखुरा राख्ने गोदाम हो यो।
भित्र बोरा भित्रबाट हेर्नुहोस्,
उताबाट क्लियर आउँछ, उताबाट।
ओहो, यो कुखुरा प्याक गरेर चाहिँ खुवाउँदैछन् यहाँ।
यो त पहेँलो आउँछ यार।
हेर्नुहोस् त तारकेश्वरवासीहरू, तपाईँहरू कस्तो कुखुरा खाँदै हुनुहुन्छ।
ओहो,
यो बोरा चाहिँ सबै हो,
यहाँ राखेको
यो कुखुरा सबै मरेको कुखुरा र त्यो तयार गरिँदै रहेछ त्यहाँ है।
यो सूचना चाहिँ कसरी थाहा पाउनुभयो तपाईँहरूले?
यो स्थानीय आज यसो कुखुरा किन बोरामा कुखुरा कसरी आयो भन्ने कुरा उहाँहरू यस्तो भयो।
ए
वडा सदस्यले फेला पारेर छ, दुई बोरा बरामद गरिसकेको छ।
तपाईँलाई अलिकति जानकारी छ यहाँबारे?
साथीहरू सबैलाई स्पष्ट पारिदिनुहोस्, अहिले नि बुझिसक्यौँ, फेरि बुझाइदिनु होला।
नमस्ते र मिडियाकर्मी साथीहरूलाई, म तारकेश्वर नगरपालिका वडा नम्बर 7 को वडा सदस्य रघुनाथ ढकाल। आज बिहान करिब 8 बजेतिर म चिया खाएर बाटोमा हिँड्दै थिएँ। यो ठाउँमा कौवा भन्केको देखेँ। कौवा भन्केको देखेपछि यहाँ पन्छीहरू धेरै नै भन्केको देखेपछि म आएँ, हेरेँ। हेर्दाखेरि मैले दुई बोरा कुखुरा, मरेको कुखुरा भेटाएँ बाहिर।
हजुर हजुर।
मरेको कुखुरा दुई बोरा भेटाउने बित्तिकै मैले अहिले नगर प्रहरीलाई फोन गरेँ। नगर प्रहरीहरू, तारकेश्वर नगर प्रहरीहरू आउनुभयो। त्यसपछि नेपाल प्रहरीलाई फोन गरियो। अनि त्यसपछि हामीले भित्र सबै टहराहरूमा उहाँहरू बस्ने छाप्रोतिर सबैतिर गएर हामीले उहाँहरूको छापा मार्दाखेरि फ्रिजमा बेच्न लानको लागि तयारी पारिराखेको अवस्थामा दुई फ्रिज करिब करिब झन्डै 200-300 400 जति किलो त तयारी मासु नै हामीले प्याकेट गरेको अवस्थामा फेला पारियो र थुपारिएकै अवस्थामा पनि तपाईँको 400-500 केजी जति कुखुरा फेला पारिसकेपछि अब हामी स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत उहाँहरूलाई कुन किसिमको कारबाही हुन्छ अब हामी त्यो कानुनको दायरामा लान्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। र यो तारकेश्वरका जनतामाथि यो ब्रोइलर कुखुराका मासु खाने प्रत्येक जनताहरूले चाहिँ सचेत हुनुहोला। अब यस्तो तरिकाले अवैधानिक रूपबाट यसरी बेचबिखन गर्दाखेरि तपाईँहरूको वरिपरि पनि यस्तो कुराहरू काहीँ केही छन् भने हामीलाई सूचना दिनुहोला, भन्नुहोला, अथवा नगर प्रहरीलाई अथवा नेपाल प्रहरीलाई तपाईँहरू सबै जनताहरू सचेत भएर तपाईँहरूले सूचना दिनुहोला भन्न चाहन्छु। र तपाईँहरूले आउनुभयो, यहाँ सोधिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरू मिडियाकर्मीहरूले पनि यस्ता अवैधानिक कामहरू गर्नेहरूप्रति चाहिँ तपाईँहरूले पनि एकदम सशक्त रूपमा पाइला चाल्नुहोस् र तपाईँहरूको जुन यो मिडियाबाट प्रचार हुने कुराहरू तपाईँहरूको सत्य तथ्य राम्रोसँग जाओस् र यो देशभरि नै यस्तो फैलियोस्, यस्तो अवैधानिक काम कसै पनि नगरोस् भन्न चाहन्छु म चाहिँ नि।
अनि हजुरको चाहिँ यो जग्गा पनि हजुरको हो भन्ने कुरा आयो, बिचमा आएर कहिले हेर्नुहुन्थेन यहाँ?
जग्गा यस्तो, जग्गा मेरो होइन, जग्गा हाम्रो यो दुईजनाको नाउँमा जग्गा थियो। जग्गा त हाम्रै हो, जग्गा हाम्रो होइन भन्न मिल्दैन। यो जग्गा उ थियो, उहाँहरू गाई पाल्ने भनिरहनु भएको थियो, यहाँ गाई पनि पालिएको छ। तपाईँहरूको क्यामेराले हेर्न जानुहोस् मिडियाभित्र, तपाईँहरूले त्यहाँ हेर्न जाँदाखेरि गाई बाँधेकै ठाउँमा थुप्रो, तपाईँको गोबर हुन पर्ने ठाउँमा मरेका कुखुराको मात्रै थुप्रो छ।
मरेका कुखुराहरू छन्।
र यो जग्गा हाम्रो हो।
अब हामीले फेरि पटक पटक त्यो छाप्रो छोडिदिनुहोस् छोडिदिनुहोस् भन्दाखेरि उहाँहरूले अब हाम्रो एग्रिमेन्ट अर्कै छ, उहाँहरूले मसँग कुनै एग्रिमेन्ट हामीसँग गर्नुभएको होइन।
उहाँहरू कहाँको स्थानीय हो, कहाँको मान्छे हो?
उहाँहरू अब दैलेख भन्नुहुन्छ, यहाँको उहाँको भन्ने थाहा भएन, मेरो ठाउँबाट हटिदिनुहोस् हटिदिनुहोस् भन्दा हामीले पटक पटक भन्दाखेरि पनि उहाँहरूको कुरा पनि नबुझिने, न्याङ न्याङ गर्ने। अनि उहाँहरूले त्यो गर्दा गर्दा फेरि पनि अब साउन लागेपछि हामी छोड्छु छोड्छु भन्दै हुनुहुन्थ्यो, तर उहाँहरू यस्तो अवैधानिक काम गरेर बस्नु भएको रहेछ।
अनि उहाँहरूलाई अहिले कहाँ लैजानु भएको छ हजुरहरूले?
अब अहिले उहाँहरूको बुवा बुढो मान्छे त यहाँ छन्, उहाँको छोराहरूलाई चाहिँ नि नगर प्रहरीहरूले लिएर जानु भएको छ। अब न्यायिक समितिमा त्यहाँ छलफल हुन्छ र उहाँहरूलाई
अब छलफल भन्दा पनि हजुरहरूले त्यो मान्छेलाई समातिसके पछाडि उहाँले कुन कुन पसलमा मासु बेच्नुहुन्थ्यो भन्ने ठाउँ खोज्नुभयो तपाईँहरूले?
होइन त्यो कुरो अब हाम्रो न्यायिक समितिले उहाँहरूलाई सोधपुछ गरेर त्यहाँबाट हुँदैन भन्ने।
अनि मरेको कुखुराको मासु किन्ने पसललाई कारवाही गर्न सक्नुहुन्छ सक्नुहुन्न? उहाँहरूलाई त लानुभयो।
हजुर
अब जुन चाहिँ यहाँबाट लगेर किन्ने पसलहरू जति छन् केही सस्तो मूल्यमा किन्छन् उनीहरू, पक्का त्यो चाहिँ अहिलेको चलन चल्तीको मूल्यमा किन्दैनन्।
हजुर, किन
ती पसलहरूलाई चाहिँ हजुरहरू कारवाही गर्ने पक्ष हुनुहुन्छ कि हुनुहुन्न? के छ त्यसमा? के अघि बनाउनु भयो कि अब यति चाहिँ आउने यसो चाहिँ मिडियामा बोल्ने, एउटा खाल्टो खन्ने, कुखुरा पुर्दिने, घरतिर लाग्ने, के हो हजुरहरू खास?
हामी यो मासु उहाँहरूले कहाँ कहाँ सप्लाई गर्नुभएको छ, कुन कुन कोल्ड स्टोरमा दिनुभएको छ, कुन कुन पसलमा दिनुभएको छ, ती प्रत्येक पसलेहरूको नाम उहाँहरूलाई नभनेपछि हामी छोड्दा पनि छोड्दैनौँ र उहाँहरूलाई कारबाहीको दायरामा ल्याउँछौँ नै, हामी पक्कै ल्याउँछौँ। 2-4 दिन हिरासतमा राखेर उहाँहरूको चाहिँ बयान लिने काम होस् र यो कुरो सत्य तथ्य पत्ता लगाएर उहाँहरूले कहाँ कहाँ सप्लाई गर्नुहुन्छ त्यो चाहिँ कारबाहीकै दायरामा जानुपर्छ भन्ने कुरो हामी उहाँ बा हुनुहुन्छ उहाँको
उहाँ बा उहाँ हुनुहुन्छ? बा यता आउनु त, यहाँ आउनुहोस् हजुर पनि,
उहाँ बोले कि बुझ्दैन।
ए बोल्नु,
यहाँ आउनु न अगाडि। यो जुन हजुरको छोराहरूले मासु पोको पार्नु भएको छ नि, अलि यता आउनु। यो हजुरहरूले नि खानुहुन्छ यो मासु कि हामीलाई मात्रै खुवाउने हो तारकेश्वरवासीलाई?
हामी त अहिलेसम्म मान्छेलाई अब होइन कुरो त आउनुपर्छ होइन, मिडियामा पनि कुरा आउँछ होइन।
हो।
ल मै पनि एउटा हामी पनि दैलेख जिल्लाको मान्छे हौँ, गाई पाली बसेका पकाइने हौँ। बुढालाले जे पनि यस्तो यस्तो उपाय नम्ने 10 रुपियाँ पाउने भन्नेको त्यही विषय त्यही हो। त्यहाँबाट हामीले अब अहिलेको छेसीले त यो जिम्मेवार पनि हुनसक्छ।
अनि मरेको कुखुरा कहाँबाट ल्याउनुहुन्थ्यो?
अहिलेको हाम्रो नुवाकोट जिल्लाबाट नुवाकोटतिर जान्छ, 3जना छन् हाम्रो गायकहरू, बुङ्गुरको मासु लिने, बुङ्गुरो खुवाउने मासु लिने,
यो कुखुरा हजुरको छोराहरूले किनेर ल्याउँथ्यो कि फ्रीमा ल्याउने हो?
किन ल्याउनुपर्छ सर?
यो मरेको कुखुरा नि बेच्छन् फेरि नुवाकोटमा?
नै नुवाकोटमै फर्म भरिहाल्छ, बेच्छन्
ए फर्मभरि बेच्छन्।
बेच्छन्। यो अन्य मान्छे पनि धेरै हुन्, हामीलाई थाहा छैन।
अनि यही पकाएर खानुहुन्छ हजुरहरू? सुन्नु न, यो पकाएर खानु भएको छैन मरेको कुखुरा अहिलेसम्म?
नाइ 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 नाइ, कहाँ खाने हेरिसकेपछि को खान्छ? त्यो बुढोले मात्रै खाने हो।
राम्रो खाने, राम्रो खाने, पोको पारेको बेच्ने।
अब कहीँ खाने भए त्यो पनि मैले खाएको तपाईँले खानुभयो त।
कहिलेदेखि काम गर्नु भएको छ यो काम चाहिँ?
अब 1-1.5 महिना भयो भन्नुहोस्।
1-1.5 महिना।
1-1.5 महिना पहिला हामीले सुन्नुभयो कि पहिला मन बोल्छु, पहिला भने मेरो मिडियामा मेरो पनि त भन्नु पाइयो, सुन्नु त पाएन कि जनताहरू, नेताहरू सुन्न पाइने बेस जनताहरू सुन्नुन्, एउटा गरिब हालत धेकनन्, जस्ता घर छ हाम्रो धेकनन्, भाडातिर बसेको त्यो पनि धेकनन् होइन।
यहाँ तपाईँहरूले त गाई फर्मको हो
अब त्यो अब व्यापार धन्दामा सबले पहिले उपाय दियो होला, यति तपाईँ पनि खानु होला, हामी पनि खानुला भनेर।
भाइ यो उमेरमा मरेको कुखुरै बेचेर त पालिन पर्थेन होला नि।
त्यो पहिला नेपालमा त्यस्तो छैन त बाबु, त्यो भन्नु सिकिनु पर्दैन। हामी दुःख दिएन काम गरेर खाएका जनता हौँ। अहिलेको गरेर पढाइ लेखाइले सरकार तुल्न सबैले आधै सरकार मात्रै छ, कङ्ग्रेसको सरकारले पनि जनताले
अनि सुन्नु न, उहाँको जग्गा रहेछ, उहाँले यस्तो मरेको कुखुरा बेच भनेर जग्गा भाडा लाउनु भएको र?
मैले लगायो होइन सर।
होइन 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 होइन। उहाँले त उहाँको हाम्रो वडाको अध्यक्ष हुन्, सदस्य हुन् होइन, म चिन्छु होला नि फेरि होइन, म 2-3 वर्ष चिन्छु।
होइन नि त, उहाँले त गाई पाल्ने भन्नुभएको रहेछ फेरि हजुरले। हो हो। अनि उहाँकै जग्गामा यस्तो नराम्रो काम गर्ने,
उहाँ त्यस्तो फटा मान्छे होइन नि, त्यस्तो फटा भइदिए त आजसम्म हामी पनि काहीँ थाहा त हुन।
हजुरको मासु खाएर कति हस्पिटलमा भर्ना भयो होला, कतिको चाहिँ ज्यान गयो होला, कति खर्च गयो होला।
त्यो पोहोरका वर्ष मरेर जति कोरोना मरेका यी मासुलाई मरियो, मैले अरेको एक महिना भइहाल्यो। कोरोना बाहिरबाट निस्क्यो।
अनि तपाईँको त 3 थरी आयो नि त। अब तपाईँको छोराले एक थरी भन्नुभयो, 3-4 महिना भयो, तपाईँ 1.5 महिना भयो भन्नुहुन्छ।
अब 1-1.5 महिना त्यो 2 महिना 5 महिना त्यति।
अनि जग्गा धनीले 9 महिना भयो भन्नुभएको छ, यहाँ त 3जनाले 3 थरी आयो नि त कुरा।
अब त्यो अब जग्गा चाहिँ मैले थाहा पाएँ 9 महिना म किन दियाउनु त, उहीलाई पकिदिने अरू त्यहाँ म छोड्दा आउँछ
होइन, सुरु गरेको चाहिँ तपाईँको 9 महिना भयो। जो अघि जग्गा धनी भनेर आउनुभएको थियो उहाँले 9 महिना भयो यस्तो काम गरेको, हात जोडेको भनेर भन्नुभयो।
त्यो। अहिले त मेरा कुरा सुन्नु होला, यसो समाजमा बोल्नु पनि मैले कहाँबाट पाइन्छ, पाइने हो, बोल्नु दिनुहोस् मलाई। अब हेर्नु
कुखुरा निकाल्यो उता जाउँ। यहाँ ल्याउने कुखुरा ककनीबाट ल्याइएको भनेर खबर पाएको छु। ककनी मिडियाको हिसाबले, एउटा स्थानीयको हिसाबले मैले पनि एउटा ककनीको विषयमा पनि केही बोल्नुपर्छ भन्ने जस्तो लाग्यो। जति पनि कुखुरा फार्महरू हुनुहुन्छ, तपाईँहरूले कृपया कहाँ लाँदै हुनुहुन्छ, के को लागि किन्न आउनुभयो भनेर नसोधिकन यसरी चाहिँ मरेको कुखुरा भए पनि तपाईँहरूले नपठाइदिनु होला। पैसा लिएर मात्र होइन, फ्रीमा पनि नपठाइदिनु होला। किनकि हेर्नुहोस् त, यो 4000 5000वटा कुखुरा यहाँ ल्याइएर बेच्दो रहेछ। तपाईहरुलाई बुङ्गुरलाई लान्छु भनेर राखिएको ल्याइएको कुखुरा त यहाँ मान्छेलाई खुवाउन बिक्री राख्दो रहेछ। यही भन्न चाहन्छु, ककनीवासी सचेत हुनुपर्छ। ककनीवासी भोलि यहाँबाट किनेर ल्याएको, यहाँ यसरी खरिद गरेको, फलानुले बेचेको भनेर ककनीको नाम नजाओस्, ककनीमा रहेको फार्महरूको नाम नआइयोस् हैन। मरेको कुखुरा चाहिँ यसरी जनतालाई खुवाएर जनताको स्वास्थ्यमाथि खेलबाड गर्नुहुन्न भन्न चाहन्छु।
यहाँबाट पनि अब भनौँ किन नै
यति भन्दै तपाईहरु कृपया सचेत हुनुहोला, खाना पनि खुवाउन पनि। उहाँले केही कुराहरू राख्छु भन्नुभएको छ।
ल हेर्नुहोस्, म भन्ने यति भए त होइन होइन, हामी केही कुरो हाम्रो दुःखको कुरा गरौँ। हेर्नुहोस्, मैले झुटा त दुई तिनवटा गाई पनि छन्। एउटा हामीले एउटा उपाय दिने, बुढालाई उपाय दिनेको लागि जसरीकन हामी 10-20 रुपियाँ तपाईँ पनि कमाउने, हामी पनि बनाइदिने भनेर हामीले यो कुखुराको हामीले पकाइने अडेकै हो होइन। त्यही लागि अब हाम्रो नेपालको सरकारले, नेपालको कम्पनीले, कम्पनीमा हाम्रो काम होइन, हाम्रो बुढो मात्रै काम, बुढोकै दिएको हाम्रो त्यही हो। त्यही लागि हामीले यो जो अऱ्यौँ अब यहाँ बेला हामी नगर्नेवाला छौँ। अब जसरी पनि हामीले जनता, नेपालको जनता हौँ हामी, यो नेपालको जनतालाई के अरे बचाउने उपाय छ भने गरिदिनु होला। अब नगर्ने फाँसी लाउने छ भने अब केही खाने मर्नेको स्थिति दिया भयो, हामी भाडा हाला बसेका छौँ।
तपाईँको छोरो त अब समातियो त
नै साम्या पनि अब खाना दिएको हाम्रो घरै त भन्नु मान्ने त होइन कि मार्छन्
होइन, मार्दैनन् भनेर यसरी गलत काम त गर्नु भएन नि त।
ल नै। अब गलत भन्नाले हामी
तपाईँको सोचाइमा मान्छेलाई यसरी मरेको कुखुरा खुवाउन मिल्छ?
नै होइन, हाम्रो मान्छेले खानेको हामीलाई थाहा होइन, बुढोलाई भनेको हामीले 10 रुपियाँ कमाउनको उपाय मात्रै नि हो हाम्रो।
10-20 रुपियाँ कमाउँछु भनेर 10-20 रुपियाँले गर्दा लाखौँको करोडौँको ज्यान त गुमायो नि बाबा।
नै हुँदा त हो त्यो हो, जसरी भनौँ होइन। अब त्यो मान्छेले खाए त मर्न सक्छन्, बुढोले खाए मर्ने भने हाम्रो केही राइनलो छैन। जसरी किन अब हाम्रो जो गल्ती
अनि महानगरपालिकाले पसलमा नबेचेको भए, पसल पसलमा सप्लाई नगरेको भए होइन, उहाँहरूले चाहिँ प्रमाण नभेटेको भए तपाईँको छोरालाई त पक्रिने,
अरे यार प्रमाण तपाईँको यहाँ यसरी नै भेटिएको छ।
नै अब पाउनु त सुन्नुभयो कि
भुङ्गुरले खुवाउने कुखुरा यसरी तपाईँको सफा गरिराख्छ। हेर्नुहोस् दर्शकबिनले, यसरी सफा गरिराख्छ।
नै
कुनै हालतमा पनि भुङ्गुरलाई खुवाउने कुखुरा चाहिँ यसरी सफा गर्दैन।
नै नै अथवा
बुङ्गुरलाई खुवाउँदा आन्द्रा मुन्द्रे छुट्याइन्छ भा।
नै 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 छुटिन्छ। अहिलेको त्यो छैन, बुङ्गुरलाई पनि बिमार लाग्छ भनेर फ्रिजमा राखेर फ्रिजमा चिसो बनाएर तैमाथि लिन्छ, पैसा हाल्ने मान्छे त्यसरी नै न हो। जस्तै
कति आउँछ एउटा किलोको, कसरी बेच्नु भएको?
30-40 रुपियाँ ल्याउने, 10-20 रुपियाँ खाने, त्यति हाम्रो त्यो हो। अब चाहिँ अब सजा जति हुनेछ चाहिँ हुनेछ, बचाउने अब छ भने नेपाली जनता हामी टाढा केही आउनु के होइन। धेरै 5 साल पहिला कुरो पनि होइन, हाम्रो धेरै भयो होला, एकै महिना भयो होला। त्यही पनि हामीले जानेका छैनौँ, अझ कोही गायक पनि छैनन्, बुढालाई कोही आयो भने अझ हामी बेच्ने हो भन्नेको प्रश्न त्यति नै हो। सबै ल हाम्रो एउटा सरकार
अनि तपाईँले भन्नुभयो भए होइन, 20-30 रुपियाँमा ल्याउने, 30-40 रुपियाँमा बेच्ने, 10-20 रुपियाँ हामी खाएर बेच्छु भन्नुहुन्छ। अनि तपाईँले 10-20 रुपियाँ खाएर चाहिँ मान्छेको स्वास्थ्यमाथि यसरी खेलवाड गरेर, यता सुन्नुहोस् न, यता सुन्नु, यहाँ तपाईँहरूलाई नगरपालिकाको प्रहरीले यतिकै समाउँछ, तार्केश्वर नगरपालिकाको प्रहरीले यतिकै समाउँछ, समाउँदैन नि।
स्वास्थ्य म मान्छेको दिने होइन, होइन मान्नुहोस् त नै ल पाउनुहोस् पाउनुहोस्
तपाईँ
सुरुमा खास आज सुरु बिहानदेखि के भएको बताउनु त?
सुन्नुभयो कि कहाँ
बिहानदेखि यहाँ प्रहरी किन आएको?
प्रहरी अब हाम्रो छेसी लाग्यो, प्रहरी पनि नआउने कुरो भएन। प्रहरी भने हाम्रो नेपालको सरकार हो।
होइन, सुरुवाती किन आएको, कसरी आएको भन्न खोजेँ।
कसरी आएको भन्नु न, सुन्नुभयो कि मैले भन्दैछु होइन।
हजुर।
जस्तै प्रहरी किन आयो, यहाँको छेर्सी लाग्छ, यहाँको ऊ लाग्छ, यो बुढो त दैलोको बुढो, यहाँ गाई पाले बुढाले कुखुरा परि खरच छ, मान्छेलाई बेच्छ, यसलाई हटाउनुपर्छ भन्नेको कहानी भयो र आएका हुन्। तैपनि अब बचाउने छ भने सबैले हाम्रो नेपालको जनता कसरी बन्ने हो, कसरी के गर्ने भन्ने बचाउनु पर्यो। एक कुरो फाल्दैछ भने निमित्तै छ भने लिएर च्याट्टै फालिदिनेपछि जर खाइदिए जस्तो काम त हो त्यो। अब त्यति त भनौँ, अब के भने मिडिया त भन्नुपर्ने।
यहाँ प्रहरीले तपाईँलाई के भनेको छ?
प्रहरीले के भन्छ फेरि नगर्नु, हामी खड्डाइदिन्छौँ। अब के अरे मैले भने पैसा एउटा पाउने आउनु, चाहे बुढाबुढीले तिमीले मार, तिमीले काट, 3 वर्ष
अब फेरि फेरि यसरी ल्याएर अर्कोचोटि पनि फेरि यसरी नै बेच्नुहुन्छ त? अब
यसरी बेचेपछि यसलाई हामीले फाँसी लगाइदिनु भयो, कारबाही गरे पनि भयो, ए भन्नु त्यही त होला होइन।
नेपालमा तपाईँको फाँसी लाउने त अहिलेसम्म नियम कानुनै छैन, सरकार नियमअनुसार कसरी फाँसी लगाइदिनु भन्नुहुन्छ हजुरले?
होइन पैसा नदिए फाँसी लागेन क्या, त्यति हो होइन।
अरे यार फाँसी लाउने नेपालमा कानुनै छैन।
पैसा छोडाइ फाँसी लान्छन्, बोना बोनिन्छ,
साउदीमा भएछ, नेपालमा त फाँसी लाउने चलनै छैन।
बोना बोनिन्छ, तपाईँ मिल्दै बनिन्छ।
यता सुन्नु, तपाईँले नेपाल सरकारलाई चुनौती दिँदै हुनुहुन्छ कि होइन?
पैसा म नदिने, पैसा मैले छोडाइ छैन।
नेपाल सरकारलाई चुनौती दिँदै हुनुहुन्छ, बुढाबुढी मान्छे फाँसी लगाइदिनुहोस् भन्नुहुन्छ, तर नेपालमा फाँसी लगाउने चलनै छैन।
किन छैन तपाईँले, किन छैन थाहा छैन?
कहाँ छ? कहाँ छ अहिलेसम्म तपाईँ नेपालमा कहाँ फाँसी लगाएको मान्छे देख्नु भएको छ?
होइन, बालाई थाहा नहुन सक्छ।
बोल्नु सक्छ, तपाईँले थाहा पाउनु भयो कि भयो?
छैन। अब तपाईँले अब होइन, तपाईँलाई पुलिसले चाहिँ यतिकै समाएको होइन, हजुरको केही गल्ती भएको कारणले समाएको
मिडिया त हो, तपाईँ मिडियाले थाहा पाउनुपर्छ। नाइँ, मेरो गल्ती त भयो भन्ने।
कतिवटा कुखुरा छ भित्र बा?
अब कति ल्याउने त ल्याउने त राख्दै दिने, ल्याउने त राख्दै दिने, गएको अलिक 3 दिन पछाडि आउँछन्, कोही आउँछन्, बनायो भने
अब यो कुखुरा पुर्दा त तपाईँलाई घाटा लाग्ने भयो।
नाइँ, ओ घाटा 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 बुन के घाटा होइन, घाटा के को भयो त? घाटा भयो भयो, नेपाली जनतालाई घाटा आउने।
एउटा चिज रोगी हुन्छ भने त्यो चिज अर्कोलाई खुवाउनु हुँदैन भन्ने मान्यता।
त्यसबाटै रोग सर्यो नि त, सरेर गयो नि त।
हो।
हजुर, हामीले गाईको जस्तै रोगी गाईको दुध खायौँ भने त्यो दुधमा पनि त जाने भयो नि, रोगको जीवाणुहरू कीटाणुहरू जाने भयो, हामी पनि रोगी हुने भयो। रोगी मासु खाएपछि बङ्गुर पनि त रोगी भयो नि। बङ्गुरमा पनि बर्ड फ्लू जानुको कारण यस्तै बर्ड फ्लू भएर मरेको कुखुराहरू खुवाउँदा बङ्गुरमा पनि बर्ड फ्लू देखिन्छ, बर्ड फ्लू पनि देखिन्छ, स्वाइन फ्लू पनि देखिन्छ।
स्वाइन फ्लू देखिन्छ बङ्गुरमा।
तर तपाईँको सर्ने माध्यम भनेको हामी नै हो। फेरि हेर्नु, तपाईँ हामीले नै सावधानी नअपनाउँदा, काम गर्ने तौर तरिका नपुर्याउँदाखेरि एउटा रोग अर्कोमा पुर्याइराखेका हुन्छौँ। जस्तै टिबी रोग छ, गाईमा पनि हुन्छ, मान्छेमा पनि हुन्छ है। त्यस्तो पशुमा भएको रोगहरू मान्छेमा सर्ने, मान्छेमा भएको रोग पशुमा सर्ने जुनोटिक टाइप डिजिज भन्छ। त्यस्तो जुनोसिस रोगहरू पनि हुन्छन्, जसलाई चाहिँ किसानहरूले कतिले बुझेर पनि वास्ता गर्दैनन् र कतिले बुझेकै हुँदैनन्। त्यस कारणले चाहिँ अनि यो समस्याहरू आउँछ।
यो उपत्यकाभित्रै यति धेरै तपाईँहरूले अनुगमन गर्नुहुन्छ, तपाईँहरूको टोली छ, तपाईँहरूको विभाग छ, तर पनि नियन्त्रणमा खास हुन नसक्नुको कारण?
मान्छे छिटो धनी हुनु परेको छ। अवैध काम गर्दा छिटो पैसा प्राप्त हुन्छ। उसले निःशुल्क मरेका कुखुरा निःशुल्क उठाएर ल्याएर सशुल्क बेच्न पाएपछि छिटो धनी हुन्छ भन्ने उसले सोचेको छ र गलत कामहरू गर्छ।
उहाँले त किनेर ल्याउँछु भन्नुभयो त उहाँहरूले।
अब सबै कुरा सत्य, बोलेका कुरा सबै सत्य हुन्छन् भन्ने पनि छैन र सायद कसैले त मरेको चिज पैसा लिएर बेच्ने थोरै मान्छे हुन्छन्। उनीहरूलाई पनि अब सायदै मलाई लाग्छ त्यो मरेको कुखुरा किनेनन् होला।
अब यहीँ नजिकै यति ठुलो बस्ती छ, यत्रो घरहरू छ, यत्रो जनसङ्ख्या हो, कहिले तपाईँहरूलाई जानकारी दिनु भएन? सूचना कहिले आएन?
होइन, बेला बेला सूचना आउँथ्यो, तर अब यहाँ आउँदैछ मान्छे भनेपछि उहाँहरू पहिल्यै सजग भइसकेको हुने अवस्था।
सजग हुने।
यो धेरै समयको प्रयासपछि हामी यसरी पक्रिन सफल भएका हौँ।
अब हामीले आरोप लगाउन नमिल्ला, प्रहरी हुनुहुन्छ, ट्राफिक हुनुहुन्छ, तर त्यो नम्बर जुन राखिएको छ बाइकमा हेर्दैखेरि यो चाहिँ कति वर्षदेखि रिन्यू नभएको जस्तो त्यहाँ ट्राफिक प्रहरी हो।
यही कुरा त तपाईँ हामी पनि अब भन्न मिल्दैन। के हुन्छ भने नुवाकोटबाट ल्याएको भनिराख्नु भएको छ त्यो बुढो मान्छेलाई, तपाईँहरूले सोधिराख्नु भएको हो।
ककनीबाट कति उठाउँथ्यो अरे?
अनि कहिले नुवाकोटको कुखुरा आउँछ, अनि फेरि नुवाकोटको बङ्गुरलाई खुवाउन लान्छु भनिराख्नु भएको छ।
हो
यो बिचमा कतिवटा चेक पोइन्टहरू होला होइन।
हो हो
सबै कर्मचारीहरूले पनि इमान्दार भएर काम गरिदिएको खण्डमा त्यो कुखुरा यहाँ आइपुग्दै थिएन। एक दोस्रो कुरो फेरि यहाँबाट यसरी एक दिनको लुक्छ त, दुई दिनको लुक्छ, सधैँ त लुक्दैन नि।
हो हो।
यो धेरै दिनको प्रयासपछि यो पनि हामीलाई लगभग 5 महिना अगाडिदेखिको कुरो थाहा पाएको हामी यो यसैलाई फलो गरिरहेको थियौँ।
ए तपाईँहरूले फलो गरिराख्नु भएको छ।
यहाँ भर्खरै अघि पनि मैले भने नि, एकजना अर्को पनि मान्छे छ जुन चाहिँ रिटायर कर्मचारी पनि हो है, त्यो मान्छेले यो व्यवसाय गरिरहेछ भन्ने कुरा धेरै ठाउँबाट आएको थियो। धेरैचोटि हामी अनुसन्धानमै छौँ अझै पनि। आज पनि जाँदाखेरि केही साथीहरूलाई यता पठाएर हामी त्यता गएका थियौँ।
अब भोलि तपाईँहरूको पूर्ण अनुगमन हुन्छ कि हुँदैन? भत्काएर छोडिदिने, खाल्टामा मासु हालेर पुरेपछि तपाईँहरूको कर्तव्य दायित्व सक्यो।
होइन, उनीहरू अब कारवाहीको दायरामा यो मान्छे जान्छ नि, यसभित्रको कति समूह छ, कहाँबाट सञ्चालित छ भन्ने कुरा त यसले बोल्छ नि त। अब
भनेपछि लहरा तान्दै हुनुहुन्छ।
हामी भर्खर भर्खर पक्रिन मात्रै भेटेका छौँ नि लहरो। अब त्यसले तान्दै जाँदाखेरि या लहरो चुकिएला कतै, या त्यसले फेदैसम्म पुर्याउला। त्यो चाहिँ अब अनुसन्धानको पाटो गर्भमै छ, त्यसको बारेमा केही नभनौँ।
सबभन्दा चाहिँ हजुरले चाहिँ अरू केही नभए पनि यो मासु कुन ठाउँमा चाहिँ बिक्री हुन्छ त्यो ठाउँ, त्यो पसल पनि खोज्ने बाटोमा।
त्यो भन्ने भनेन, हामीले धेरै सोध्यौँ, सम्बन्धित भाइलाई सोध्यौँ, यो बुढो मान्छेलाई सोध्यौँ। हेर्नु, यो बुढो मान्छे हेर्नुहुन्छ,
खपिस बोल्न खपिस।
उसको रूप हेरेर यस्तो व्यवसाय गर्ला मान्छेले जस्तो शङ्का लाग्छ, लाग्दै लाग्दैन। यो छाप्रोभित्र तपाईँ हेर्नु न, दुई दुईवटा डिप फ्रिज बस्ला, तपाईँले शङ्का गर्न सक्नुहुन्छ? सक्नै हुन्न। हेर्नु, यस्तै कुराहरू हुँदो रहेछ, कहाँ लुक्दो रहेछ क्या। सत्य कुरा त कति गहिराइमा छ, अझै धेरै पर छ।
प्राधिकरणले पनि त यो डिप फ्रिज 24 घन्टा चलाउँदै गर्दा बत्तीको युनिटहरू उठ्ने क्रम पनि हेर्छ होला, त्यसमा किन ध्यान दिएन? प्राधिकरणको पनि त जिम्मेवारी होला नि।
ऊ त व्यापार गर्यो, उसको धेरै युनिट रह्यो, धेरै पैसा आउँछ, उसलाई त त्यो पनि भएन। सम्बन्धित पाटोको मान्छेलाई त यति समय लाग्यो होइन।
अझ पनि छन् नि अवैध व्यापार गर्ने, यो मात्रै छैन नि, अरू पनि मान्छे छन् नि त। गाँजा व्यापारी होलान् कति, होइन, सुन तस्कर होलान् कति, ती सबैलाई भेट्न त सकिँदैन।
हो हो हो।
एक दिन न एक दिन ढिलो चाँडो सत्य सतहमा आउँछ, झुटो चाहिँ पर्दाफास हुन्छ। जसरी यो हेरेर पनि ती बाँकी जुन हामीले अनुसन्धानका दायरामा खोजी गरिरहेका छौँ, गोप्य तरिकाले हेरिरहेका छौँ, ती मान्छेहरू पनि सजग हुन् भन्ने हिसाबले हामीले यो माथि हामी कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ नगरपालिकाको तर्फबाट।
यो मरेको कुखुराहरू व्यवस्थापन गर्न तपाईँहरूले यहाँ खाल्टा त गाड्नुभयो, तर यहीँ नजिकै बस्ती छ, यी नजिकै गाड्नु उपयुक्त हो कि होइन?
होइन, यो त हामीले मापदण्ड अनुसार खाना गहिराइमा राखेर अनि हामी यसमा केमिकलहरू प्रयोग गरिदिन्छौँ र सीमित समयभित्र त डिस्पोज हुन्छ, भित्र माटोमा कुहिहाल्छ। अहिले समूहमा माथि नै छ, सतहमै हुँदा त कति असर गरिरह्यो होला।
हो।
त्यतिसम्म गर्नु भनेको त ठुलो कुरो मान्नुपर्छ नि हामीले, हो कि भन्नु न।
हो।